PNP Media for unlimited entertainment and news.
साउनी, मलाई एक गिलास दिनुहोस् न।
हे, कति आएर यो ल्याङल्याङ बुढो, पहिला पनि त्यत्रो तिर्नु छ, छैन रहेछ।
म जसरी भए पनि तिरिहाल्छु नि साउनी, के गर्नु, बानी लागिहाल्यो। दिनुहोस् न एक गिलास।
मान्छे हो कि पशु हो? पहिलाको त्यत्रो उधारो तिर्नु छ, त्यो पहिलाको उधारो नतिरेसम्म म दिन्न, छैन रहेछ।
सुन्नुहोस् त, तपाईँ रक्सी खानुहुन्छ? ए साउनी, उहाँलाई एक ग्लास रक्सी दिनुहोस् न, म दिन्छु। आउनुहोस् न, यता बस्नु, आउनु आउनु, अप्ठ्यारो मान्नु पर्दैन, आउनुहोस् आउनुहोस्, बस बस्नु बस्नु बस्नु। तपाईँको घर चाहिँ कहाँनिर हो?
यहाँबाट 5 मिनटको बाटो मात्रै हो, अलिकति अगाडि।
ए, को को हुनुहुन्छ घरमा?
घरमा त खै के भनौँ, घरमा श्रीमती बितेको 12 वर्ष भइसक्यो। हुर्केको एउटा छोरी छ अनि म मात्रै हुँ।
ल।
है।
लिनुहोस् लिनुहोस्, तपाईँको लागि आएँ मैले। बिस्तारै लिनुहोस्, बिस्तारै बिस्तारै। ए भन्दा बाउ छोरी मात्रै हुनुहुन्छ घरमा?
हजुर।
हुन त तपाईँ मलाई चिन्नुहुन्न, तर मैले पहिला झापाको थुप्रै चेलीबेटीहरूलाई रोजगार दिएको छु।
हजुर।
यहाँको यो गाउँको पनि थुप्रै चेलीबेटीहरूलाई मैले काठमाडौँमा लगेर रोजगार दिएको छु कि।
हजुर।
अब तपाईँ बाउ छोरी मात्रै हुनुहुँदो रहेछ है।
हजुर।
अनि कति वर्ष भयो नि त छोरी?
अहिले भर्खरै 17 वर्ष लागेको छ।
ए 17 वर्ष भयो नि। यो जण्या रहेछ, छोरी 17 वर्षको तरुनी रहेछ। ठिक छ, यसलाई अब के भने रक्सी खुवाएरै भए पनि छोरीको व्यवस्थापन चाहिँ राम्रै गर्नुपर्ने हो मैले पनि। ठिक छ, यो पसल भनेको चाहिँ मेरो पुरानो सम्बन्ध भएको पसल हो क्या। फेरि मैले तपाईँलाई अघि भनिहालेँ नि, थुप्रै गाउँका चेलीबेटीहरूलाई मैले जागिरमा लगाएको छु कि है।
हजुर।
17 वर्षको छोरी भइछन्, ठिक छ, म काठमाडौँतिर एउटा काम लगाइदिउँला होइन। बुढेसकालमा तपाईँले पनि राम्रै हुन्छ, तपाईँले भन्नुहुन्छ भने है फेरि।
हुन्छ हजुर, हुन्छ। एकदम राम्रो कुरा गर्नुभयो, ठिकै छ।
होइन लिनुहोस् न, लिनुहोस् लिनुहोस् लिनुहोस्।
हुन्छ हुन्छ, हस् हस्
यो राम्रो पनि हुन्छ कि यो गाउँको चिज है, कोदो है, राम्रो स्पेसल।
हस्
फेरि यो हाम्रो अब पुरानो अड्डा हो कि, राम्रो पनि हुन्छ।
हस् हजुर हस्। अनि हजुर, मेरो छोरीलाई साँच्चै काम लगाइदिनुहुन्छ?
होइन, मैले तपाईँलाई भनिहालेँ नि, धेरैको उपकार गरेको छु क्या मैले। हेर्नुहोस् है, यो उपकार गर्न थालेदेखि पालेको टुप्पी क्या, अब 16 वर्ष भइसक्यो, के गर्ने।
ओभरै छ हजुर। हस्,
चुरोट खानुहुन्छ तपाईँ?
पाए हुन्थ्यो
ल ल,
हजुर। यो दुखीको फेरि पनि नमस्कार हजुर। मेरो छोरीलाई हजुरले काममा लगाइदिएर यसो 2-4 पैसा आउने बाटो गरिदिए हजुरप्रति म धन्य हुने थिएँ हजुर।
चिन्ता नगर्नुहोस्, मैले गाउँको यत्रो मान्छेलाई उपकार गरेँ भने तपाईँको छोरीलाई उपकार गर्न के गाह्रो भयो र? म दिन्छु, काम दिन्छु। खानुहोस् खानुहोस् खानुहोस्।
हुन्छ हजुर, हुन्छ।
छोरी घरमै छ अहिले?
हजुर हजुर
हुन्छ, यो सिद्ध्याउनुहोस्, हामी घरमै जान्छौँ नि त, म हेर्नु पऱ्यो नि त एकचोटि है।
हस् हजुर हस् हस्।
साउनी, म एकछिन उहाँ कहाँ पुगेर आउँछु है त।
हुन्छ।
मेरो घर यही हो, आइपुग्यो।
ए हजुर हजुर,
आउनुहोस् सर। छोरी।
हजुर बुवा।
काठमाडौँबाट सर आउनु भएको छ, बस्नुको लागि केही ल्याउन छोरी?
ए ल बुवा लिनुहोस्।
बस्नु हजुर, बस्नु न।
यसो बस्नु बस्नु
ठिक छ, हजुर बस्नु।
अनि छोरी के गर्दै रहेको थिए?
म पढिरहेको थिएँ बुवा।
ए काठमाडौँबाट आउनु भएको सर, नमस्कार गर न।
नमस्ते अङ्कल।
ए नमस्कार।
सन्चै हुनुहुन्छ?
सन्चै छु, सन्चै छु नानी। ए पढ्दै पनि रहेछन् छोरी, कति कक्षामा पुगिने नि?
गाउँघरको पढाइ हजुर, उमेर 17 भए पनि भर्खर 8 कक्षामा पढ्दैछ।
ढिला भर्ना गर्नुभयो?
हजुर।
ठिक छ नानी। अब यस्तो अहिलेको यो पढाइ भन्दा पनि कमाइको जमाना हो क्या नानी, पैसाको जमाना हो है। अब पढ्नुभन्दा पनि बाउ पनि बुढा भइसक्नुभयो, एक्लै हुनुहुन्छ। तिमीले कमाएर केही गर्नुपर्छ हेर, बाउलाई खुसी राख्नुपर्छ बुढेसकालमा, कुरो बुझ्यौ नि? अब बाउसँग मेरो धेरै कुराहरू भइसक्यो, बाँकी सल्लाह तिमीसँग मेरो हुन्छ, कुरो बुझ्यौ होइन? होइन, तपाईँको छोरी मलाई एकदम लायक लाग्यो। काठमाडौँको अफिसमा यसले जागिर खान सक्छ, ल काम गर्छ यसले, राम्रै तलबमा गरौँला। मन्त्रीलाई खबर गर्छु नि त म।
हुन्छ हजुर हुन्छ, हजुरले यति गरिदिनु भयो भने धन्य हुन्छ हजुर।
ल एकछिन है। हजुर मन्त्रीज्यू नमस्कार। हजुर हजुर, कसो चिनी भएको छ हजुरले? त्यही त हाम्रो त्यो सल्लाह त नानी के अब मेरो फेरि पुरानो ठाउँ कि पुरानो गाउँ। धन्यवाद धन्यवाद हजुर, धन्यवाद धन्यवाद। ल कुरा भयो, मैले भने नि त ठुलो पावर च्यानल अब है। ल नानी, तिमी ढुक्क हो, 20,000 महिनाको तलब है। तिमीलाई फेरि मैले भोलि लान खोजेको थिएँ, मन्त्रीज्यूले चाहिँ आज लिएर आउनु तपाईँको मान्छे भन्नु। अब तिमी तयार भएर निक्ल होइन हजुर?
हस् हजुर हस्। छोरी कपडा सपडा लगाएर तयार हो है।
बुवा घरमा आमा पनि हुनुहुन्न, हजुर एक्लै हुनुहुन्छ, फेरि यस्तो बुढो हुनुहुन्छ तपाईँ, खाना पकाउनु खुवाउनु मन त छैन हजुरलाई छोडेर जानु बुवा, कसरी जानु?
तर छोरी हामीले फेरि यो अवसर गुमाउनु पनि त हुन्न।
गाउँमै बसेर पनि त कमाइन सकिन्छ होला नि बुवा, दुःख गर्छु बरु यहीँ बसेर कमाएर हजुरलाई पालिहाल्छु नि बुवा। त्यति टाढा गएर एक्लै हजुरलाई छोडेर कसरी जानु, यो मनले मानि नै रहेको छैन।
उहाँ भगवान बनेर आउनु भएको छ, मेरै लागि भए पनि नाइ नभन छोरी, जाऊ कपडा लगाऊ, गइदेऊ छोरी।
ल ल नानी, अलिक छिटो तयार हो नि त है।
हस् बुवा, हजुरले भन्नुभयो हजुरको भोलि काट्न सक्दिनँ।
ल छोरी राम्रोसँग जाऊ।
जानु त मन छैन हजुरलाई छोडेर, यो गाउँ ठाउँ कसरी जानु, मनले मानेको छैन।
तर छोरी के गर्नु, जानै पर्छ, बाबाकै लागि भए पनि नाइ नभन्नु प्लिज।
उहाँ केही गरेर मिलाउनु न, कसरी जानु यो गाउँ छोडेर, नयाँ सहर, कसैलाई चिनेको पनि छैन मैले।
जानुपर्छ छोरी, जानुपर्छ। सर, मैले मेरी छोरीलाई अहिलेसम्म कुनै पनि कुराको केहीमा पनि कमजोरी राखिनँ सर।
चिन्ता नगर्नुहोस्, तिमी पनि धेरै भावनामा नडुब न है। तिम्रो लागि म छु, कुरो बुझ्यौ नि? है ढुक्क साथ दिन, ढुक्क साथ है हजुर, है चिन्ता नगर्नु, चिन्ता नगर, म छु नानी, चिन्ता नगर, कुलन गर्नुपर्छ है। ल।
बल्ल ढुक्क भयो। कति किताब, कलम, कपी अनि ड्रेस कसरी सक्नु यो बुढोले? त्यसमाथि त झन् भूकम्पले लाथालिङ्ग बनाएको बेलामा बल्ल पनि ढुक्क भयो, झन्झटै साफ।